दर्शकवृन्द नमस्कार। इन्द्रकमल टेलिभिजनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी काठमाडौँबाट धादिङको मलेखु बजार पुगिकन मलेखु बजारबाट एउटा यस्तो ऐतिहासिक ठाउँमा पुगेका छौँ जसलाई इराङ भन्छ, जसलाई पुरानो पाठ्यक्रम अनुसार पढाइ गरेको व्यक्तिहरूले चाहिँ थाहा हुन्छ यो इराङ भन्ने ठाउँ के हो र कहाँ छ भन्ने कुराहरू। त्यो बेला पाठ्यक्रममा यो विषयलाई समावेश गरिएको पनि छ, जहाँ मैले समष्टि रूपमा भन्नुपर्दाखेरि श्री 5 पृथ्वीनारायण शाह नेपाल एकीकरणको क्रममा आउँदाखेरिको यो डाँडा हो। यो डाँडामा बसेर उहाँले रात कटाउनु भएको छ र रात यहाँ खाना खान पुग्नु भएको थियो र यहाँको स्थानीयहरूको कुरा सुन्दाखेरि उहाँहरूले एउटा त्यो बेलाको ऐतिहासिक कुराहरू, एउटा सानो कुरा राखेको, प्रस्तुत गरेको कुराहरू मैले पाठ्यक्रममा पढेको र नाटकमा पनि मैले देखेको छु। मेरो बाल्यकालमा मैले प्रज्ञा भवनको नाटक थिएटरमा मैले यो नाटक पनि देखेँ। त्यसलाई मैले अलिकति यहाँ विश्लेषण गर्न चाहेँ कि पृथ्वीनारायण शाह यहाँ आउने क्रममा रात परेपछि खाना खानको लागि यहाँ पुगेको इतिहास साक्षी छ र सो क्रममा खाना खाने लाग्दाखेरि जुन पहिलाको गाउँघरको चलन छ नि, रातमा बास बसेको आउनलाई पाहुनालाई देउता सरह मान्दछ र त्यही अनुरूप खाना खानको लागि राख्दाखेरि उहाँले खाना खाएकोमा केही सिता पोखेको र खानालाई अलिकति भोकले एकदम छटपटेको एउटा अब आर्मी जस्तो एउटा नेपाललाई पृथ्वीनारायण शाहले त्यसरी आएर खाना खाएको ठाउँ यो। र यहाँ खाना खानलाई बस्दाखेरि उहाँको जुन खाना खाँदा पोख्यो, पोखेको अनुसारमा यहाँ एउटा जुन त्यो बेलाको बुढियामा बजैले के गरेर खाना खाएको यो पृथ्वीनारायण शाहले जस्तो यताउता तितर बितर गरेर छितर बितर गरेर खाने भनेको छेउबाट क्रमबद्ध मिलाएर खानुपर्छ। अनि त्यसरी खायो भने बिचमा पनि बिचको पनि सबै खान सकिन्छ र यसलाई पोख्न पनि पाइन्न भन्ने कुरालाई मनन गरेर भनेपछि ए उहाँले त एउटा चाहिँ मलाई दिव्य उपदेशै दिनुभयो है भन्ने पृथ्वीनारायण शाहले मनमा लिएर त्यो दिन त्यो रात यहाँ बास बसिकन बिहान जाने क्रममा उहाँले स्पष्ट भनिदिनु भयो कि म पृथ्वीनारायण शाह म नै हुँ, तपाईँको जुन मार्गदर्शन मलाई एकदमै चित्त बुझ्यो भन्ने क्रममा यहाँबाट हाम्रो काठमाडौँको नजिक छत्रदेउराली गएर बास बस्यो भन्ने इतिहास भएको कारण आज हामी यो स्थानमा अवलोकनको लागि आएका छौँ। र यहाँ अब यो अहिलेको 304औँ पृथ्वी जयन्तीलाई अवसर पारेर फेरि शालिग निर्माण गर्ने भन्ने कुरा पनि भएको छ। त्यो क्रममा पनि हामी यो ठाउँ परीक्षण र निरीक्षणको लागि हामी यहाँ आएका छौँ। यतिको महत्त्वपूर्ण इतिहास बोकेको यस इराङ गाउँमा जतिले राष्ट्रवादी छन् बुझेर पनि आजसम्म यहाँ कुनै ध्यान दृष्टि नपुर्याएको कारण आज हामी यस स्थलमा आएर यो श्रव्य दृश्य बनाएका छौँ। काठमाडौँ मात्र केन्द्रित रहेको यो राष्ट्रवादीहरूलाई ध्यानाकर्षण गर्नको लागि पनि आज हामी यस स्थलमा पुगेका छौँ र यो आजको दृश्यले सब राष्ट्रवादी र नेपाली नागरिकलाई यस स्थलसम्म पुर्याउँछ भन्ने मैले आशा राखेको छु।
सबभन्दा पहिला पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गरेर हामीले नेपाली जनतालाई नेपालको नागरिक भनेर चिनायो, त्यो नागरिक बनाउने क्रममा धादिङको यस ऐतिहासिक स्थल एकदमै ओझेलमा परिरहेको सन्दर्भलाई लिएर आजभन्दा 2 वर्ष अगाडि हामी सिन्धुली जिल्लाको राष्ट्रिय एकता दिवस मनाउने क्रममा हाम्रो माइतीघर मण्डलामा धरनारत माया पाण्डेजीले यो प्रसङ्ग उठाएको थियो र समय सन्दर्भ आज मिलिएको हुनाले यो विषयको अवलोकन निरीक्षण गरेर यसै स्थानलाई हामीले नेपाल एकीकरण गरेको एउटा स्तम्भ शिलान्यास गर्ने कार्यक्रम लिएर हामी आएका छौँ। सबभन्दा पहिला म हाम्रो स्थानीय यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू र सञ्चारकर्मी हाम्रा मित्र इन्द्रकमल टिभीका प्रबन्धक, उहाँ आज 9 बजे घरका सबै काम सकाएर आउने क्रममा 11 बजे पुग्ने भनेर हामीले कार्यक्रम राखेका थियौँ, तर बाटोको अवरोध र विभिन्न कारणले गर्दाखेरि सम्भव भएन। आज हामी यो ऐतिहासिक स्थलमा जुन किसिमको एउटा ब्यानर आफैले बोल्छ अथवा फोटो आफैले बोल्छ भने जस्तै हाम्रो पृथ्वीनारायण शाहलाई यहाँ केराको पातमा खान दिएको त्यो प्रसङ्ग अलिकति हामी यहाँ राखेका छौँ, यति कैद गरिदिनु होला। राष्ट्रिय एकता दिवसको सन्दर्भमा इतिहास बचाउँ, भावी पुस्तालाई सचेत पारौँ, नेपाल जोगाउँ। नेपाल एकीकरणको स्तम्भ शिलान्यास गर्ने सम्बन्धी अवलोकन कार्यक्रम तथा राष्ट्रिय एकता दिवसको सन्देश। मिति 2082 साल पौष 28 गते सोमबार बिहान 12:30 बजे अवलोकन कार्यक्रम दिनको एकता दिवसको सन्देश फैलाउन यस अवसरमा एकजना नेपालीसँग रगत भएसम्म नेपालको अस्तित्व मेटिने छैन भन्नुहुने प्रख्यात इतिहासकार प्राध्यापक डाक्टर श्रीराम उपाध्यायज्यूबाट यस अवसरलाई शुभकामना दिनुभएको छ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा इतिहास बचाउँ, भावी पुस्तालाई सचेत पारौँ, नेपाल जोगाउँ। नेपाल एकीकरणको स्तम्भ शिलान्यास गर्ने सम्बन्धी अवलोकन कार्यक्रम तथा राष्ट्रिय एकता दिवसको सन्देश। मिति 2082 साल पौष 28 गते सोमबार बिहान 12:30 बजे अवलोकन कार्यक्रम दिनको एकता दिवसको सन्देश फैलाउन यस अवसरमा एकजना नेपालीसँग रगत भएसम्म नेपालको अस्तित्व मेटिने छैन भन्नुहुने प्रख्यात इतिहासकार प्राध्यापक डाक्टर श्रीराम उपाध्यायज्यूबाट यस अवसरलाई शुभकामना दिनुभएको छ। माया पाण्डेज्यूको आमा, हजुरआमा र हरिवंश सिलवालदेखि उहाँका पनि आमाले भन्नुभएको कुरा आज तपाईँहरूको बिचमा कुरा राख्दाखेरि मलाई एकदमै गर्वले यो छाती चौडा भएको छ। तसर्थ म उहाँहरू सबैलाई स्मरण गर्दै हाम्रा प्रातः स्मरणीय जसले यो नेपाल एकीकरण गर्नलाई साथ दिनुभयो उहाँहरू सबैलाई सम्झेर नतमस्तक हुँदै उहाँहरूको अगाडि शिर झुकाउँदै म यति कुरा चाहिँ नि पढ्न गइरहेको छु। धादिङ जिल्लाको इराङ गुराम स्थानलाई नेपाल एकीकरणको शिलान्यास भएको स्थानको रूपमा स्थापित गर्नुपर्ने परिस्थितिको निर्माण भएको छ। सुन्नमा आए अनुसार राजधानीको माइतीघरमा धरनारत माया पाण्डेको आमा नन्दकुमारी सिलवाल, उहाँको पनि आमा नन्दकुमारी सिलवालको जिजुबुवा हरिवंश सिलवालको श्रीमती शिवकुमारीको मुखबाट आजभन्दा 60-65 वर्ष अघि भन्नुभएकी थिइन्। इराङमा पृथ्वीनारायण शाहले साँझको समयमा बास बसेको स्थानमा रहेकी एकजना बुढी आमा शिवकुमारीले कनिकाको भात र गुन्द्रुकको तरकारी बनाएर केराको पातमा खाना पस्केपछि पृथ्वीनारायण शाहले तातो र गिलो उक्त खानेकुरा खान बीच भागमा गाँस दिँदा तत्कालै ती बुढी आमाले भनिन्, तिमी त कस्तो मान्छे रहेछौ, नेपाललाई एक ढिका बनाउँछौ भनेर हिँडेको छौ, छेउछेउबाट गाँस टिपेर खान सके मात्र सबै खान सक्छौ, भुइँमा पनि पोख्रिन भनेको कुरा र तिमीले आँटेको इच्छा चाँडै पुरा होस् भनी टीका तालो लगाइदिएर आशीर्वाद समेत दिएकी थिइन्। त्यसको जवाफमा पृथ्वीनारायण शाहले प्रण गर्दै तपाईँको हातबाट पुनः खाना खान पाऊँ भन्ने कुरा एक कान दुई कान भएर पणेरामा यो कुराले व्यापक चर्चा पाएपछि घाम नअस्ताएको अङ्ग्रेजी साम्राज्यवादलाई रोकेर त्यो नेपाललाई पृथ्वीनारायण शाहले आजको वर्तमान नेपाल अवस्थामा पुर्याइदिएको र त्यो खाना खाइसकेपछि पृथ्वीनारायण शाहले ती आमाको घोडामा अथवा खुट्टामा ढोगेर आशीर्वाद दिएर यहाँबाट त्यो प्रेरणा लिएर गएको एउटा इतिहासको पाटो छ भनेदेखि अर्को छत्र देउरालीमा उहाँ नेपाल एकीकरण गर्न असम्भव असम्भव जस्तो भइरहेको अवस्थामा अन्तिम मल्ल राजा जयप्रकाश मल्लले अङ्ग्रेजहरूलाई समेत यहाँ निमन्त्रणा दिएर उनीहरू आमन्त्रण भइसकेको अवस्थामा एउटा कमिलोले त्यो छत्र देउराली भन्ने ठाउँमा जब बास बस्ने क्रममा एउटा कमिलो चाहिँ नि एउटा दिलबाट एउटा भुइँबाट माथि उक्लिँदै उक्लिँदै जाँदाखेरि त्यो कमिला 70 पटक झर्ने र उक्लने, झर्ने र उक्लने क्रम भइराख्दाखेरि त्यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको दृष्टि पुग्यो। त्यो दृष्टि पुगिसकेपछि एक न एकपटक चाहिँ त्यो कमिलाले त्यो डाँडो अथवा त्यो भित्ता पार गर्यो। अनि उहाँमा एउटा अचानक दैवी शक्तिले उहाँलाई एउटा मार्गदर्शन के दियो भने मलाई लागेको अथवा हामी सबैले महसुस गर्न सक्छौँ, त्यो कमिलाको प्रेरणाबाट एउटा देवदूतको रूपमा उहाँलाई आध्यात्मिक शक्ति प्राप्त भयो। त्यसपछि उहाँ चाहिँ नि काठमाडौँ फर्केर जसरी यसै ठाउँमा जुन बुढी आमाले उहाँलाई केराको पातबाट छेउछेउबाट तिमीले खानु भने जस्तै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको सम्पूर्ण राज्यहरू भनौँ न, 3वटा राज्य थियो त्यो बेला, त्यसको विजय प्राप्त गरिसकेपछि किर्तिपुरको अन्तिम लडाइँमा उहाँको झन्डै झन्डै ज्यान जान लाग्दाखेरि दैवी शक्तिले नै उहाँलाई नेवारी भाषामा जुझित स्यामज्यू अथवा राजालाई मार्नु हुँदैन भन्ने एउटा दैवी त्यो आकाशवाणी भयो। त्यो भन्ने व्यक्तित्व त्यो टिका भैरव अथवा बाघ भैरवको जुन मन्दिरमा अन्तर्धान भएको भन्दाखेरि त्यो स्थिति किन भयो भन्दाखेरि अङ्ग्रेज शासकले यहाँको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परागत मूल्य मान्यतालाई जोगाउनको लागि अथवा गोरखनाथ बाबा अथवा शिवको अवतारको रूपमा आउनुभएका गोरखनाथ बाबा र यहाँको कुमारी, यहाँको तलेजो भवानी, उहाँहरूको सबैको कृपा र हाम्रा पुर्खाहरूले पनि नेपाल एकीकरणमा ठुलो योगदान दिएको कुरा इतिहासमा पढ्न पाइन्छ। त्यसमध्ये बाघे सार्की, हामी जसलाई हामी आजभोलि तल्लो जात भनेर हेर्छौँ, एकजना कामी, एकजना गाइने र एकजना विषय नगर्ची भन्ने हैन, उहाँले एउटा ढिक्का दिएर नेपाल एकीकरण गरेको
ढिक्का भनेको डबल के डबल पुरानो।
यो सन्देश आज हामी यहाँ पस्कने क्रममा छौँ। अब यो टाइप मिस्टेक भन्नु पनि सक्छ, तलमाथि जे जस्तो भए तापनि सन्देश यही नै हो। अब म चाहिँ नि तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। अब अलिकति यता हात राखौँ। अहिलेको परिस्थिति के छ भन्दाखेरि मेरा साना दुःखले आर्याको मुलुक होइन, 4 वर्ण 36 जातको साझा फुलबारी हो, सबैमा चेतना भयो। हामी अहिले कसैमा पनि चेतना भन्ने छैन अहिले भन्ने दिव्य उपदेशलाई मनन गरी देशमा विद्यमान अस्वाभाविक क्रियाकलापलाई समय सापेक्ष ढङ्गबाट परिवर्तन गरी यो हामी सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बीहरूको साझा देश बनाएर यो सङ्कल्पका साथ देशलाई जोगाउन ढिला हामी नगरौँ। र अहिले देशमा विकसित राजनीतिक घटनाक्रमले नेपाललाई एकीकरण अघिको अवस्थामा पुर्याइसकेको छ। हाम्रो देश अहिले आइएनजिओको कब्जामा परेको छ। सावधान। अब यो राष्ट्रवादीहरूको साझा सङ्गठन भनेको उहाँ पनि, तपाईँ पनि, हामी सबै राष्ट्रवादी, राष्ट्रलाई माया गर्ने, माटोलाई माया गर्नेहरूको एउटा अभियानको तर्फबाट यो 77 सालबाट हामी सुरुवात गरेको। यसको अध्यक्ष हाम्रो उत्तम कृष्ण कर्माचार्य हुनुहुन्छ। उहाँकै आज्ञाले माया पाण्डेजी त्यहाँ माइतीघरमा धरना बसिराख्नु भएको छ र हामी सबैको अभियान 2047 सालको संविधान भनेर हाम्रो सञ्चारकर्मी नरेशमान सिंहजीले नै यो प्रस्ताव राखेर त्यहाँ हामी धरना बसिरहेको। र आज मात्रै बिहान मैले रामकुमार पाण्डे भन्ने एकजना, उहाँ पनि आध्यात्मिक चिन्तक रहेछ, त्यो माइतीघर मण्डलामा यसरी कुरा भइरहेको भनेर भन्दाखेरि उहाँले पनि इराङको कुरा दिनुभयो र गुन्द्रुकको र त्यो कणिकाको भातको कुरा गर्नुभयो। त्यसपछि सिलवाल भनेर पनि भन्दाखेरि त्यो माडीले भनेको कुरा त साँचो रहेछ। अनि यसमा छुटाउनै नसक्ने म सञ्चारकर्मी मार्फत सम्पूर्ण विश्वमा रहेका नेपाली जनता र 1.5 अरब नेपाली जनतालाई सन्देश इन्द्रकमल टिभी मार्फत सम्प्रेषण होस् भन्न चाहन्छु। त्यो कुरा के त भनेर भन्दाखेरि यो देशमा अब फेरि नयाँ अध्याय सुरु गर्नु पर्यो, त्यसको लागि यो ठाउँलाई चाहिँ नि हामीले महत्त्वका साथ अगाडि बढाउनु पर्यो भन्ने उहाँको वरिष्ठ अधिवक्ता ज्योतिरंग लामिछानेज्यूको त्यो सन्देश पनि तपाईँहरू समक्ष राख्दै अब नयाँ अध्याय भनेको के त भनेर भन्दाखेरि हिजोसम्म त हामी राष्ट्रिय एकता दिवस मनायौँ, पृथ्वी जयन्ती भनेर मनायौँ, तर आज एउटा अध्याय के थप्यो भन्दाखेरि कि बुढी आमाले भनेको त नि कथामा सुनेको थियौँ, पढेका थियौँ, आख्यानमा भनेका थियौँ, तर त्यो स्वयं माइतीघरमा धरनारायण माया पाण्डेको पुस्ताले भन्ने कुरा चाहिँ नि हाम्रो वरिष्ठ सामाजिक अध्येता हाम्रो तीर्थ सिलवालज्यूले पनि मलाई 4 दिन अगाडि भन्नुभयो यो कमिलाको कुरा। त्यसो भएको हुनाले म अलिकति यो दृश्यलाई अलिकति यसो फराकिलो पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जुन यो ठाउँ जुन यो ठाउँ अहिले हामी शिला पनि देखेका छौँ, हाम्रा माया पाण्डेज्यूका पुर्खाहरूको एउटा कुलदेवताको स्थान पनि रहेछ। यसै ठाउँलाई बुढी आमाले जुन भात खाएको ठाउँ, यो कुलदेवताको स्थान र यो चरौँडी खोला अथवा जुन किसिमको एउटा प्राकृतिक रमणीय यस क्षेत्रलाई हामीले एउटा ऐतिहासिक स्थलको रूपमा विकास गरौँ र यसमा हामी सबैको योगदान रहोस् र यो शिलान्यास एक नेपाल एकीकरण स्तम्भ शिलान्यास कार्यक्रम सम्पूर्ण नेपाली जनताको यसमा योगदान रहनेछ भन्ने विषयमा पूर्ण विश्वास राख्दै म यस कार्यक्रममा हाम्रो हर्कपुर माध्यमिक विद्यालय जो स्वर्ण जयन्ती पनि मनाउन
महाराज सफल
भएर जुन हामीले अवसर त्यो अवलोकन पनि हेर्न पायौँ। उहाँ प्रधानाध्यापक सरलाई पनि यसबारेमा केही दुई शब्द राखिदिनुलाई म अगाडि होइन।
छोटो दुई शब्द राख्दैछ।
म हर्कपुर माविको यो हामीलाई एउटा इतिहासको कुरा मात्रै हो। हाम्रो बाबुबाजेहरूले यो ठाउँमा थाइरे मुइयाको रानीको पालामा यहाँ दरबार थियो अरे। यहाँ गोदाम भनेको चाहिँ ब्यारेक राखिएको, ब्यारेकहरूको अथवा त्यहाँ भएको सिपाहीहरूको हात हतियार त्यहाँ गोदाम बनाएर राख्ने र त्योभन्दा तल एउटा पाँचिरे पाटो भनिन्छ, त्यहाँ एउटा परेड खेल्नको लागि बनाएको ठाउँ हो भन्ने कुरा जानकारी आयो। त्योभन्दा बाहेक केही छैन। हस्, धन्यवाद।
सामाजिक अध्ययनता भन्न चाहन्छु, यदि हाम्रो तीर्थ सिलवाल दाजुले यो विषयमा चर्चा नगरेको भएदेखि यो अधुरो हुने थियो। यसबारेमा यो ऐतिहासिक स्थलमा हुने स्थलमा यो शिलान्यास एकीकरण शिलान्यास हुने स्थलमा बसेर अहिले हामी यो राष्ट्रिय एकता दिवस पनि मनाइरहेका छौँ। अहिले अनेकतामा एकताको लागि यहाँबाट केही सन्देश दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो सिंगाटोपाङ स्थित इराङमा पर्नुभएका सामाजिक अभियन्ताका प्रमुख माया पाण्डे लगायत सामाजिक अभियन्ता मित्रहरू, साथै सञ्चारकर्मी मित्र र उपस्थित सम्पूर्ण मेरा गाउँका दाजुभाइ भाइ भतिजाहरू, विशेषतः यहाँहरूले जुन एउटा यो पृथ्वीनारायण शाहको चाहिँ नि विभिन्न दिव्य उपदेश यो ठाउँमा पाएको जुन किंवदन्ती लिएर आउनुभयो, यसमा हाम्रो यो क्षेत्र मात्रै नभइकन सिङ्गो मुलुक यो मानेमा एकदम स्वागत गर्न चाहन्छ। किनभने अघि नै हाम्रो प्रस्तोता मित्रले भनिसक्नुभयो, पृथ्वीनारायण शाहले हिजो जब नेपाल एकीकरण गर्न सक्नुभयो, सक्दा सक्दै उहाँले ओछ्यानमा जान नपाउँदै उहाँले चाहिँ नि राष्ट्रको नाममा 20वटा उपदेश दिनुभएको छ। त्यो हामीसँग छर्लङ्गै दिनको घाम जस्तो छ। ती उपदेशहरूलाई वर्तमान अवस्थामा स्वीकार्नुभन्दा पनि ती उपदेशहरूबाट चाहिँ नि हाम्रो देश अहिले बाहिर मात्रै गइदिइरह्यो, ट्र्याकमा छैन देश। यो अवस्थामा यो सामाजिक अभियन्ताबाट यहाँहरू आइदिनु भएको छ। विगतका समयलाई हेर्ने र वर्तमानलाई चाहिँ नि कुल्चिएर आगामी दिनमा हिजो विगतमा के भएको थियो भनेर आगामी दिनमा पुनः विगतको इतिहासलाई चाहिँ यथास्थानमा ल्याउन जमर्को गर्नुभएकोमा यहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। साथै यो अभियानमा जहाँ पृथ्वीनारायण शाहले एउटा चाहिँ नि सामान्य उपदेश प्राप्त गर्नुभयो, तेस्रो पटकसम्म काठमाडौँ हमला गर्न नसक्दा यो ठाउँमा आएर बास बस्दा यहाँहरूले अघि नै भनिसक्नु भएको छ।
त्यस कारणले उहाँले चाहिँ नि जुन काठमाडौँ लगायतका क्षेत्र विजय गरेर नेपाल एकीकरण गर्नुभयो, त्यो एकीकरण गर्ने व्यक्तिको मलाई दुःख लाग्छ। विगतको आन्दोलनमा केही व्यक्ति उच्छृङ्खल भएर काली माटी चोकमा भएको पृथ्वीनारायण शाहको शालिगमा लिएर गएर घन हान्दा म त्यही स्थानमा पुगेको थिएँ। त्यस्तोसम्म गरेर लडाइँ हो। त्यो देख्दाखेरि अचम्म दुःख लागिरहेको बेला थियो र हामी चार जात 36 वर्ण भएर विभिन्न धर्म धर्मावलम्बीले आफ्नो धर्म चाहिँ ग्रन्थी साथ अगाडि हिजोको दिनमा हामीलाई बढ्न मार्ग प्रशस्त गर्नुहुने तत्कालीन राजा र नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह नै हुन्। उहाँका उपदेशप्रति धेरै कुराहरू नकारात्मक रूपमा गए होला। हजुरले राम्रो काम गर्छु भनेर हिँड्नु भएको छ, हजुरको साथसाथ हिँड्नेले नकारात्मक हुन्छ। यहाँहरूको जुन यो जमर्को छ, यो स्थानमा आएर एउटा स्तम्भ खडा गर्नु भन्नेमा म लगायत, म स्थानीयवासी भएले म लगायत सिङ्गो यो टिम मै हो, म उहाँहरूकै हो, उहाँहरू मकै हो। यहाँहरूलाई हातमा हात साथमा साथ दिनको लागि जे गर्नुपर्छ हाम्रो टिम 100मा 100, 99 होइन 100मा 100 तयार हुँदै यो अभियन्ताहरूको अभियान सार्थक रूपले पूर्ण होस्, हामीले त्यो देख्न पायौँ। यहाँहरूलाई म यो पूर्ण शुभकामनासहित म यो भन्न चाहन्छु। हस्, जय।
हस्, धन्यवाद। तपाईँहरूको पनि होइन, मैले जिद्दी गर्ने कुरा पनि आउँदैन। पृथ्वीनारायण शाहलाई जुन ठाउँमा भात खान दियो, जुन ठाउँमा पृथ्वीनारायण शाहले ती बुढी आमालाई ढोग्नुभयो र आज एकजना आध्यात्मिक चिन्तकले उहाँका आमा नै उहाँका पुस्ता रहेछ भन्ने कुरा उहाँले भन्नुभयो। त्यसपछि मलाई एकदमै गर्वले एउटा आत्मस्वाभिमान एकदमै ठुलो भएको, उचाइ भएको मैले महसुस गरेँ। यो कुरा आज इतिहासको अर्को अध्याय, म दोस्रो अध्याय भन्छु, हिजोको अध्याय र नयाँ अध्याय यहाँबाट सुरुवात भएको र तीर्थ सिलवालज्यू अथवा बुवाहरूबाट यो अध्याय सुरु गर्नुपर्छ भन्ने कुरा पौष 2 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई अवसरको रूपमा लिएर जानुपर्छ भनेर केहरसिंह बस्नेत भन्ने काजी, तत्कालीन प्रधान सेनापति, उहाँको 252औँ जन्मजयन्तीको दिनमा सुरु भयो र त्यो दिनको कार्यक्रममा हाम्रो पूर्व जर्नेल डाक्टर प्रेमसिंह बस्नेतले के भन्नुभयो भन्दाखेरि पृथ्वीनारायण शाह, कालु पाण्डे, बस्नेत, थापाहरूको मात्रै योगदान छैन, सबै जात जातिहरूको यसमा योगदान छ, यो उजागर गर्नुपर्ने समय आएको हुनाले भनेर भन्नुभयो।
पत्रिका देखाएँ।
त्यसबाट पनि प्रेरित भएर यो करिब करिब हाम्रो एक महिनाको अभियानमा माया पाण्डेजीकै पुस्ताले यो अध्याय, दोस्रो अध्याय सुरुवात गर्नुपर्छ भन्ने ऐतिहासिक स्थललाई तपाईँले स्मरण गर्नुभयो। यसबारेमा केही कुरा प्रकाश पारिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु माया पाण्डेजीलाई।
धन्यवाद। आउनुभएका जति हुनुहुन्छ उहाँ मिडियाकर्मी ज्यू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै म मेरो तर्फबाट धन्यवाद दिन्छु। म के भन्छु, मेरो माइती, मेरो म जन्मेको मेरो घर, मेरो कुलदेवताको पूजा गर्ने ठाउँै यही हो। अब यसमा मलाई पनि, म पनि बच्चामा केही पनि थाहा भएन। गणतन्त्र आयो, गणतन्त्रमा राजा भन्यो भनेदेखि हामीले चाहिँ बाँच्न पाउँदैन भन्ने, बाहिर निक्लिन पाउँदैन थियो। त्यति बेलाको समयमा मेरो आमाले राजा पृथ्वीनारायण यसरी दिनभरि गाउँ गाउँ डुलेर बेलुका आएर एकजना बुढी आमै भन्नुभयो, उहाँ त अब उहाँको नि सासू बुढी सासू हुनुहुँरहेछ, मेरो बुढी जिजू हजुरआमा। अनि आमाले त्यसै गरी भन्नुभयो, बेलुका भात खान बास दिनुहोस् भन्दा बास बस्नुहोस् भन्नुभयो। अनि खानेकुरो ढिकिमा कुट्या कनिकाको भात पकाएर त्यो गिलो गिलो भएर केरा पाता पस्केर दिनुभएछ। अनि त्यहाँबाट त्यो दिँदाखेरि अनि गुन्द्रुक र भटमासको अचार साँधेर, अमिलो निचोरेर अचार साँधेर अनि त्यसरी खाए दिँदा त्यो भात सबै पोखेर गएछ। अनि त्यो पोखेर जाँदा उहाँले मैले कति पुष्ट्याइ गर्नु पऱ्यो र उहाँले पनि भनिरहनु भएको छ। अनि अब बाहिर छेउछेउबाट समेट्यो भने सबै एउटै, उति बेला त एक किरण भन्ने कसैलाई थाहा हुँदैन थियो, एकलौटी हुन्छ भन्ने उहाँ पहिलाका बुढाबुढीलाई भन्दाखेरि अनि पृथ्वीनारायणज्यूले उहाँले चाहिँ त्यो भात भुइँमा झरे भात पनि खाएर सोरेर त्यो भात खाएर देश र जनताको यो राष्ट्रको लागि उहाँले एकीकरण गर्न भनेर त्यो भुइँको कनिका उठाएर खाएर त्यो खाली गुन्द्रीमा सुतेर चाहिँ मेरो घरमा मेरो पुस्ताको चाहिँ पुरानो पुस्ताको घरको अगाडिपट्टि सुतेर भोलिपल्ट उहाँले चाहिँ हजुरआमालाई ढोकेर अनि जानुभएछ। हजुरआमाले पनि टिकाटाला गरिदिनु भएछ भनेर त्यो चाहिँ आज बिहान एकजना भाइले भन्नुभयो, यो कुरा एकदम सही कुरा हो भनेर भन्नुभयो। म के भन्छु।
भने मेरो धादिङ जिल्लामा म जन्मिएको, मेरो धादिङ जिल्ला, मेरो इराङ गाउँ, मेरो माइतीलाई मात्रै नभएर यो 77 जिल्लामा यो पृथ्वीनारायणले एकीकरण गरेको यति यो घोषणा 77 जिल्लामा जाओस्, सबैले यो सन्देश पाओस्, यसमा सबैजनाले यसमा मनन गरेर यसमा अगाडि बढ्ने भन्ने मैले यति प्रस्ताव राखेको छु। धन्यवाद।
यो आइरहेको एउटा पनि यसो निर्णयको ल ठिक छ, ठिक छ, धन्यवाद।
मैले यहाँ बेसार पनि टिपिसकेँ। बेसारको मा मुखमा छ।
यहाँ रामहरूले देखेँ,